सती प्रथाको कथामा बेस भएर बनेको चलचित्र झोलाको आज हामी कुरा गर्नेछौँ। नेपालमा सती प्रथा धेरै लामो समयसम्म चलेको थियो र यसलाई पछि गएर 1920मा चन्द्र शमशेर राणाको पालादेखि हटाइएको थियो। सती प्रथा भन्नाले जहाँनिर आफ्नो श्रीमानको पहिला मृत्यु हुँदाखेरि चाहिँ श्रीमतीहरूले अग्निमाथि बसेर आफ्नो पनि ज्यान दिनुपर्ने हुन्थ्यो। यो मुभी 2013मा रिलिज भएको थियो भने एउटा ड्रामा हिस्ट्री मुभी हो। यसको IMDb rating 7.6 रहेको छ भने यो मुभी कृष्ण धारावासी जुन नेपालको साहित्यकार हुन् उनको एउटा कथामा आधारित भएर बनाइएको चलचित्र हो। यसलाई यादव कुमार भट्टराईले डाइरेक्सन गर्नुभएको थियो भने यो मुभीमा गरिमा पन्त, सुजल नेपाल, लक्ष्मी गिरी, देशभक्त खनाल, दीपक छेत्री जस्ता कलाकारहरूले काम गरेका थिए। यो मुभीमा गरिमा पन्तले 2014 को नेसनल फिल्म अवार्ड पनि हात पारेको थिइन् बेस्ट एक्ट्रेसको लागि। यो मुभीको बेसिक प्लटको कुरा गर्दाखेरि सबभन्दा सुरुमा हामीलाई कृष्ण धारावासीलाई नै देखाइएको छ, जहाँनिर चाहिँ उनको कथाको सुरु भएको छ त्यो अनुसारको देखाइएको छ। उनको आफ्नै घर देखाइएको छ र त्यो घरमा एक दिन उनले अचानक एउटा झोला भेट्छन् र त्यो झोलामा उनले एउटा किताब भेट्छन् र त्यो किताबमा एउटा स्टोरी हुन्छ र त्यो स्टोरी पढ्दा गरेको उनले इमेजिन गरेको स्टोरी यो फिल्ममा देखाइएको छ। र यहाँनिर देखाइन्छ एउटा सानो एउटा गाउँ देखाइन्छ जहाँनिर चाहिँ एउटा श्रीमान श्रीमती हुन्छन्। श्रीमानको उमेर एकदमै बेसी बुढो भइसकेको हुन्छन् र उनको एउटा कान्छी श्रीमती ल्याएका हुन्छन् र त्यो श्रीमतीको रोल गरिमा पन्तले रोल गरेकी छिन् भने यो मुभीमा दुईजनाको एज ग्याप धेरै नै डिफ्रेन्स देखाइएको छ र पहिलाको टाइमको नेपाल जस्तो एउटा देखाउन खोजिएको छ यसमा र पहिलाको टाइमको कल्चर, पहिलाको टाइमको रहनसहन र पहिलाकै टाइमको बोलीचालीहरू देखाइएको छ। यो मुभी सिनेमाटोग्राफीको हिसाबले एकदमै राम्रो बनेको छ भने यसको स्क्रिन प्ले एकदम स्मुथ छ र एउटा हिस्ट्री मुभी बनाउँदाखेरि जुन देखाउनु पर्ने चिजहरू हुन्छ त्यो सम्पूर्ण यसमा देखाउनलाई गरिएको छ। र त्यो बुढा धेरै बिरामी भइरहेको देख्दाखेरि अब उसलाई पनि पछि बुढा मरेपछि सती जानु पर्ला भनेर एउटा पिर त लागिरहेको छ, सँगसँगै उसको बुढाले सती नजानु भनेर पनि भनिरहेको हुन्छ। तर त्यो टाइममा त्यति बेला सती जानु एउटा म्यान्डेटरी हुन्छ नारीहरूको लागि, सती जानै पर्ने एउटा अवस्था भएको हुन्छ। र पछि केही कारणले गर्दाखेरि उसको श्रीमान बिरामी भएर मृत्यु हुन्छ र मृत्यु भइसकेपछि उसलाई सती जानको लागि गरिएको जुन एउटा प्रोसेस हुन्छ त्यो प्रोसेस देखाएको छ फिल्ममा, कुन तरिकाले लान्छन् भन्ने हिसाबमा। र सती गइसकेपछि त्यहाँनिर उनलाई आगोमा राखेर मलामीहरू फर्किसकेपछि त्यो सतीबाट उनी उठेर भागेकी हुन्छन् त्यो अग्निबाट र त्यस पछाडिको आफ्टर म्याथ देखाइएको छ र कसरी उनले सर्भाइभ गरिन् भन्ने कुराहरू देखाइएको छ। यो मुभीको अब अरू धेरै कुरा गर्दाखेरि अलिकति स्पोइलर पनि हुनसक्छ। यो मुभी एकपल्ट हामीले हेर्नु एकदमै जरुरी छ, किनकि हाम्रो नेपालमा एउटा सती प्रथा चलेको थियो, त्यो प्रथा कसरी चल्थ्यो, कस्तो हुन्थ्यो र कसरी अन्त्य भयो भन्ने कुरा थाहा पाउनको लागि यो मुभी हेर्न एकदमै जरुरी छ। एउटा सोसल ड्रामा बनेको यो मुभी 2013मा रिलिज भएको थियो। यसले यति धेरै धेरै पैसा त कमाउन सकेको थिएन, तर एउटा राम्रो सन्देश चाहिँ पक्कै पनि दिएको छ र नेपाली फिल्म इन्डस्ट्रीमा यस्तो खालको मुभी बन्नु धेरै जरुरी पनि छ। यो मुभीको ब्याकग्राउन्ड साउन्डहरू एकदमै राम्रो छ, प्लस लोकेसनहरू एकदमै राम्रो ठाउँमा सुट गरिएको छ र यसमा गरिमा पन्तको रोल एकदमै नोटिसेबल छ, जहाँनिर उनले एकदम एकदम मेहनत गरेकी छिन्। जस्तै आफ्नो त्यो बुढालाई बोकेको सिन भयो, काम गरेको सिन भयो, अनि कुनै कुनै ठाउँमा झगडा गरेको सिनहरू हुन्छ, बाजेको सिनहरू, त्यो एकदमै राम्रो छ। र यो मुभी एकपल्ट हेर्नु होला, युट्युबमा एभाइलेबल छ र यो मुभीको लिङ्क डिस्क्रिप्सन बक्समा पनि दिइनेछ। र अरू यस्तै मुभी र अपडेट अनि रिभ्यूको लागि हामीलाई लाइक, सेयर अनि कमेन्ट गरेर साथ दिनुहोला र अरू यस्तै मुभीहरू फर्दर हामी लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बाई बाई।